नमस्कार प्रिय महोदय, यी चार व्यक्ति तपाईको घरमा आएको बहुत शुभ हुन्छ। यस्ता चार व्यक्तिको चरण तपाईको घरमा परिरहेको अत्यन्त शुभ हुन्छ भनेर शास्त्रमा भनिएको छ, ब्रह्मपुराणमा भनेको छ यो कुरा। तपाईको घर, जुन घरमा यी चार व्यक्तिको आगमन भइरहन्छ, जुन व्यक्तिको घरमा यी चार व्यक्तिका पाउ पर्छन्, चरण पर्छन्, त्यो घर वैकुण्ठ धाम समान हुन्छ भन्छ शास्त्रले। यी चार व्यक्ति तपाईको घरमा आइरहन्छन् भने यी चार व्यक्ति तपाईको घरमा आउँदा कहिल्यै पनि तिरस्कार अपमान नगर्नुहोला, सेवा सत्कार गर्नुहोला, खुसी बनाएर पठाउनुहोला, ताकि फेरि फेरि तपाईको घरमा उनीहरूको पाइला परिरहोस्, ताकि तपाई र तपाईको परिवारमा शुभता बनिरहोस्। तपाईलाई जान्न मन छैन ती चार व्यक्ति को होलान् भनेर? आउनुहोस् म सविस्तार बताउँछु एक एक गरेर जुन चार व्यक्तिका विषयमा। नम्बर 1, जमाता भनेको बुझ्नुहुन्छ कि छैन? जामाता भने है, संस्कृत शब्द हो यो, ज्वाइँ राजा भनेको हो यो। जामाता भनेको ज्वाइँ, घरमा ज्वाइँको पाइला परिरहनु शुभ भनेको छ शास्त्रले। जसलाई कन्यादान दिएर पठाउनुभयो, जसको हातमा आफ्नो मुटुको टुक्रा कलेजो जिम्मा लगाएर पठाउनुभयो, ज्वाइँ दामादको चरण जसको घरमा परिरहन्छ त्यो घर शुभ रहन्छ, सुख शान्ति बनिरहन्छ भनेर शास्त्रले भनेको छ। फेरि ज्वाइँ फेरि टन्न धोकेर आउने खाले पऱ्यो भने त के हुन्छ मलाई थाहा छैन त्यो। त्यसैले त आज पनि हाम्रो संस्कारमा ज्वाइँ आउँदा 56 भोग बनाएर खुवाउनुपर्छ, 56 पकवान बनाएर खुवाउनुपर्छ भन्ने गरिन्छ। हुन त अझैसम्म हाम्रो समाजमा ज्वाइँको सेवा सत्कार खुब राम्रोसँग गर्ने प्रयास गरिन्छ। ज्वाइँ आउँदा घरमा सकेको सत्कार गर्ने चलन चलेको छ, यसै कारणले हो। र ज्वाइँलाई खुसी पार्ने प्रयत्न अझै पनि हाम्रो समाजमा, हाम्रो हिन्दू सनातन संस्कारमा त्यो कोसिस यत्न प्रयत्न भइरहन्छ। यदि तपाईँको घरमा ज्वाइँको आगमन वर्षमा एकपटक मात्रै भए पनि पर्छ भने त्यो शुभ भन्छ। जसका ज्वाइँ छन् हैन, उसका लागि यो शुभ मानिन्छ। त्यसैले ज्वाइँको निन्दा नगर्नु भनिएको, तिरस्कार नगर्नुहोस् भनिएको, सम्मान गर्नुहोस् भनिएको। 56 भोग खुवाउने चलन उहिलेदेखि चलिआएको छ ज्वाइँलाई। अचेल त ज्वाइँलाई छोरा समान भन्ने एकातिरबाट, अर्कोतिर फेरि गाली गलौज तिरस्कार अपमान गर्ने चलन बढेको बढै छ। ज्वाइँले पनि अर्काकी चेलीलाई घर भित्र्याएपछि जुन सम्मान र इज्जत दिनुपर्ने हो त्यो नदिने, चरणको धुलो मात्रै सम्झिने, दासी सम्झिने, कुटपिट गर्ने, दुर्व्यवहार गर्ने, हिंसा गर्ने गर्छन्, जसले गर्दा आफ्नो इज्जत त गुमाउँदै गए गए ज्वाइँ शब्दको मिठोपन पनि रित्तिँदै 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 जान थालेको छ। हेर्नुहोस् एकातर्फ, अर्कोतिर फेरि ज्वाइँले ससुराको पाउ छुन्छन्। हेर्नुहोस् अहिले त पिता समान भनेर, ठिक छ, पिता समान मान्नलाई त केही आपत्ति भएन, तर ससुराको पाउ छुन्छन्, ससुरा पनि बाबु समान हुन् भनेर एकातर्फबाट हो कि हो कि जस्तो पनि लाग्यो। श्रीमतीको पिता मेरा पनि त पिता हुन्, ठिकै पनि हो त्यताबाट सुन्दा। पत्नीको पिताको चरण छुन थालिएको छ अचेल। यो चाहिँ शास्त्र, हाम्रो धर्मशास्त्रको मूल्य र मान्यताभन्दा बाहिरको कुरा हो है। ठिक बेठिक छुट्याउने तपाईँको कुरा हो, शास्त्रमा बताइएको कुरा मैले सेयर गरेँ, यो चाहिँ शास्त्र विपरीत छ। ज्वाइँ शब्दले जुन मर्यादा, सम्मान, सत्कार पाउँथ्यो त्यो एकातिरबाट गुम्दै गुम्दै गएको छ भने अर्कोतिरबाट हाम्रो धार्मिक मूल्य, मान्यता र प्रचलनलाई बिगारेर ठुटे पारिँदैछ। हाम्रो धर्मशास्त्रमा त ज्वाइँले ससुराको पाउ छुनु हुँदै हुँदैन भन्छ। कन्यादान लिएर जाने व्यक्तिले पत्नीको पितालाई आफ्नो पिता समान मर्यादा गर्नुहोस्, इज्जत गर्नुहोस्, ठिक छ, तर पाउ नछुनुहोस्। त्यो हाम्रो धार्मिक मूल्य र मान्यता विपरीत छ। तपाईले त्यो घरको इज्जत राखिदिनुहोस्। जसको छोरी लिएर जानुभएको छ, जसको चेली लिएर जानुभएको छ, उसलाई जुन रूपले रखवारी गर्नुपर्ने हो, जुन रूपले ख्याल राख्नुपर्ने हो, जुन किसिमको इज्जत दिनुपर्ने हो, त्यो दिनुहोस् न। उसको सुखद जीवनको ग्यारेन्टी गरिदिनुहोस्। उनले दुःख नपाउन्, उनलाई अमर्यादित शब्द प्रयोग गर्नुहोस्, अमर्यादित व्यवहार नगर्नुहोस्, त्यो ठुलो कुरा भएन र। भन्न चाहिँ पत्नीकै पिता पिता समान हुन् भन्ने, तर श्रीमतीलाई गर्ने तपाईँको व्यवहार हेर्नुहोस् त। अब ज्वाइँले ससुराको किन खुट्टा ढोग्नु हुँदैन भन्ने विषयमा म कुनै दिन अलग्गै भिडियो प्रस्तुत गरौँला। आज चाहिँ यो विषयवस्तुभन्दा बाहिर गयो, केही कुरा गरिहालेँ। मेरो च्यानललाई, मेरो पेजलाई फलो गर्दै रहनुहोला, त्यस विषयमा म तपाईँलाई अर्को भिडियोमा प्रस्तुत गरौँला। आज चाहिँ हामी घरमा ज्वाइँको चरण पर्नु खुसी हैन, ज्वाइँ ससुराली आउनुलाई शुभ मानिन्छ भन्ने सन्दर्भको प्रस्तुत गरेँ। घरमा ज्वाइँको आगमनलाई सुखद र समृद्धिसँग जोडिएको छ। र अब दोस्रो कुरा, दोस्रो व्यक्ति, जुन व्यक्ति घरमा आउँदा शुभ हुन्छ त, तपाईको घरमा नन्द आइरहन्छन् भने पनि अत्यन्तै शुभ हुन्छ भन्छ शास्त्रले। जुन घरकी छोरी कसैकी घरकी बुहारी भएर गएपछि आफ्नो दाई सम्झेर, आफ्नो माइती सम्झेर आइरहन्छन् भने यसले कुललाई नै खुसी बनाउँछ, कुललाई नै प्रशंसित बनाउँछ, यसले कुललाई प्रफुल्लित बनाउँछ। अचेल त नन्दको आगमन भयो कि भाउजूको टाउको दुख्न थाल्छ, पटक्कै मन पर्दैन नन्द आएको भाउजूलाई। अब के लिएर जाने हो यसले फेरि भन्न टेन्सन हुन थाल्छ भाउजूलाई। नन्द घरमा आउँदा भाउजूले मुख फुलाउन जरुरी छँदै छैन। तपाईँ आउनुभन्दा अघिदेखि नै तपाईँको त्यो घरमा गहिरो नाता जोडिएको थियो तपाईँको नन्दको। उनले बाल्यकाल तपाईँको घरसँग बिताएकी थिइन् अथवा उनको बाल्यकाल तपाईँको अहिलेको घरसँग जोडिएको छ र उनको आगमन, उनको चरण तपाईँको घरमा पर्नुलाई अत्यन्तै शुभ भनेर भनेको छ हिन्दू धर्मशास्त्रमा। जुन घरमा नन्द आइरहन्छन्, जुन घरमा ज्वाइँ आइरहन्छन्, त्यो घर वैकुण्ठ समान हो भनेको छ शास्त्रमा। यसैले नन्दको सेवा गर्नु, सकेको सत्कार गरेर खुसी बनाएर पठाउने काम गर्नु हाम्रो कर्तव्य हो भनेर सम्झिनुपर्छ दाजुभाउजूले पनि। जति सकिन्छ सेवा सत्कार गर्नुहोस्, आइराख्नु है भनेर भनिराख्नुहोस्, प्रेमपूर्वक व्यवहार गरिराख्नुहोस्, हैन, किनकि उनको आगमन तपाईँको घरको लागि अत्यन्त शुभ हुन्छ। तपाईँको घरमा आउने नन्दका लागि कति शुभ हुन्छ हुँदैन त्यतातिर गइन, त्यतातिर नजाउँ, तपाईँको लागि चाहिँ शुभ हुन्छ। अब तेस्रो नम्बरमा भान्जा भान्जी। तपाईँको घरमा तपाईँका भान्जा भान्जी आइरहनुलाई पनि हाम्रो धर्मशास्त्रले अत्यन्त शुभ भनेर भनेको छ। भान्जाको चरण घरमा पर्नुलाई शुभ भनेको छ। उनलाई पनि तिरस्कार कहिल्यै पनि नगर्नुहोस्। तपाईँको घरका लागि उनको आगमन जरुरी छ, भान्जाको लागि जरुरी छ छैन, भान्जा भान्जीको लागि जरुरी छ छैन, हुन्छ हुँदैन त्यो छोडिदिनुहोस्। तपाईँका लागि तपाईँका भान्जा भान्जीको आगमनले सुखद पक्ष जोड्छ, शुभ पक्ष जोड्छ। त्यसैले मेरो प्रिय महोदय, जसरी घरमा ज्वाइँ आइरहेको राम्रो मानिन्छ, नन्द आइरहेको शुभ हुन्छ, त्यस्तै भान्जा भान्जी आइरहेको पनि अत्यन्त शुभ हुन्छ भन्छ शास्त्रले। त्यस्तै गरेर नम्बर 4 मा तपाईको घरमा आइरहने चौथो व्यक्ति को हो? तपाईको घरमा आइरहनु शुभ हुने नम्बर 4 को व्यक्ति को हो त? तपाईको घरमा सन्त ज्ञानी महापुरुष गुरुजनको चरण परिरहनुलाई पनि अत्यन्त शुभ भनेर भनेको छ हाम्रो शास्त्रले। वैकुण्ठ भन्छ तपाईको घर भनेको छ शास्त्रमा। गुरुजन, सन्त, महापुरुष, ज्ञानीको प्रवेश तपाईको घरमा हुनु भनेको तपाईको भाग्य खुल्नु हो मेरो प्रिय महोदय। त्यो घर र त्यो घरका व्यक्ति अत्यन्त धन्य रहन्छन्, अत्यन्त धन्य रहन्छन्। त्यसैले आफ्ना गुरु, महाजन, सन्त, महापुरुषलाई वर्षमा एकपटक मात्रै भए पनि घरमा बोलाइराख्ने बानी बसाल्नुहोस्। वर्षमा एकपटक त सकिन्छ होला नि, वर्षमा एकपटक मात्रै भए पनि सन्त ज्ञानी गुरुजनको चरण तपाईको घरमा परोस्। जुन घरमा गुरुजनको पाइला पर्छ त्यो घरमा मकर सङ्क्रान्ति आउँछ भनेर भनेको छ शास्त्रमा। यो कहाँ भनेको छ? यो ब्रह्म पुराण पल्टाएर हेर्नुहोला, तपाईले पनि त्यो कुरा पढ्न सक्नुहुन्छ। यी चार व्यक्ति तपाईको घरमा आइरहनुलाई अत्यन्त शुभ भनेर हाम्रो शास्त्रले भनेको छ। तपाईलाई के लाग्यो यो कुरा ब्रह्म पुराणमा व्यक्त गरिएको यो सन्दर्भ मन पर्यो परेन कमेन्टमा लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।